Life presents Comedy Night with Champions in association with Berger Paints. Title sponsor
आपतमा राहत, Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by Gengo, ride sharing app, launching soon. Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness partner Jasmine Fitness Club and Spa. Airlines partner Yeti Airlines. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban.
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, Hospitality from the Heart. Makeup partner Blaze Beauty and Academy. Wallet partner Ncash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Welcome to Sun Nepal Life presents Comedy Night with Champion in association with Berger Paints, powered by Gengo app, नेपालीहरूको लागि नेपालीले बनाएको एप। त्यसै गरी नुडल्स पार्टनर हो हाम्रो करेन्ट 3X spicy noodles, जसको चाहिँ फुड टेस्ट पनि हामीले लास्ट विकको एपिसोडमा गरेका थियौँ र तपाईँहरू काफी धेरैले चाहिँ करेन्टको फुड टेस्ट मन पराउनु भएको थियो। सो हाम्रो चाहिँ नुडल्स पार्टनर हुनुहुन्छ। त्यसै गरी एजुकेसन पार्टनर हो किङ्स, अब ट्राई होइन फ्लाइ विथ किङ्स। त्यसै गरी इलेक्ट्रोनिक पार्टनर हो एभरेस्ट इलेक्ट्रोनिक, प्लम्बिङ पार्टनर रहेको छ मार्बल, फिटनेस पार्टनर हो Jasmine Fitness Club and Spa. त्यसै गरी हाम्रो एयरलाइन्स पार्टनरको रूपमा यो हप्तादेखि हुनुहुन्छ Yeti Airlines, supported by Yeti Carpet, supported by Malko Store, supported by Sunban, supported by Color Essence, supported by Binayak Siddha College Chabahil, supported by Green Himalaya Farm Stay Tanahun. त्यसै गरी हस्पिटालिटी पार्टनर रहेको छ Siddhartha Hospitality, wallet partner Ncash, wardrobe Lugaghar, sofa partner रहेको छ सोफा हब एन्ड मेकअप रहेको छ ब्लेस ब्युटी एन्ड एकाडेमी। त्यसै गरी तपाईँहरूले हामीलाई हेर्नुहुन्छ OSR Reality and Himalaya TV एचडीमा। आज पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यो नम्बरमा उपस्थित हाम्रो लाइभ अडियन्सको लागि ताली बजाउन चाहन्छु। तपाईँहरू पनि आफूलाई बजाइदिनु होला। वेल, आज थपिएका दुईटा स्पोन्सर्स यति एयरलाइन्स र सिद्धार्थ हस्पिटालिटीको बारेमा भन्न मन लाग्यो। हाम्रो कमेडी च्याम्पियन सिजन 4 पनि आउँदैछ र यो सिजन 4 को अडिसन चाहिँ हामीले उहाँहरूको सहयोगमा विभिन्न 6 स्थानमा गरेको थियौँ। त्यही भएर त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई कम्फर्टेबल फ्लाइट उपलब्ध गराउनु भएको यति एयरलाइन्सलाई धन्यवाद। त्यसै गरी कम्फर्टेबल बस्ने सुविधा उपलब्ध गराइदिनु भएको र अडिसन हल उपलब्ध गराइदिनु भएकोमा सिद्धार्थ हस्पिटालिटीलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो सँगसँगै अहिले यो अब वर्षाको मौसम सुरु भयो नि त होइन, बर्सातमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पानी धेरै पर्छ। त्यस कारणले घरमा गरेका कलरहरूमा चाहिँ त्यो पानीले विभिन्न किसिमका समस्याहरू लिएर आउँछ। त्यस कारणले यदि त्यो समस्या नआओस् भन्ने चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो स्पोन्सर बर्जरको पेन्ट्स प्रयोग गर्नुहोस्। यो घाम पानी झरीमा तपाईँको घर केही पनि हुने छैन। अब यति धेरै स्पोन्सरको तारिफपछि हाम्रो अध्यक्षज्यूलाई बोलाइहालौँ। उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ, हाँसिरहनुहुन्छ। कहिलेकाहीँ अलिकति हाम्रो केटाहरूले 18 वर्ष माथिको जोक गरे भनेदेखि छ्या पनि भन्नुहुन्छ, लजाउनु पनि हुन्छ, हाँस्नु पनि हुन्छ। यो सबै गरेर हाम्रो एनर्जी बरकरार राखिदिनुहुन्छ। हामी सबैकी प्यारी दिदी, प्लिज welcome Dipashree Niraula.
एनिवेज, अबको क्रममा चाहिँ welcome गर्ने बेला भएको छ हाम्रो पाहुनाहरूलाई। आजको एपिसोड विशेष छ। आज हामीले चाहिँ यो लोकदोहोरी स्पेसल बनाउने कोसिस गरेका छौँ, किनभने विभिन्न विधाका कलाकारहरू, त्यसै गरी राजनीतिज्ञहरू अथवा वरिष्ठ मान्छेहरू बोलाइरहेका छौँ। लोकदोहोरी क्षेत्रबाट चाहिँ यो वर्ष बोलाउन पाइएको थिएन, त्यही भएर योचोटि हामी लोकदोहोरी स्पेसल गर्नको लागि गेस्टको रूपमा बोलाउँदैछौँ। Please welcome Shyam Rana, Shila Ale, Prakash Parajuli and Suman Thapa Magar.
बस माया दाइ खाना देउला, दुःख सारी पानीले धोइदेउला। बस माया दाइ खाना देउला, दुःख सारी पानीले धोइदेउला।
ब्रह्माण्डैमा नभएकी केरी लियौ जन्मै, कसको लागि जन्म लियौ बस्यौ मेरो मनमै। ए फुलमै रानी, आहा फुलमै रानी, कति राम्री लौ फुलमै रानी, कति राम्री।
गाउँघरमा हुर्केकी चाहिँ नि कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर त्यसरी माया सार्दछ।
नमस्कार छ दया र मायालाई, लौरे सलाम छ मेरी मायालाई रे लै सलाला। दया र मायालाई लौरे सलाम छ मेरी मायालाई रे लै सलाला। लौरे सलाम छ मेरी मायालाई रे लै सलाला। मेरा बाबै कहाँ कहाँबाट आएका होलान् यति धेरै। ठिक छ, कोही बात नै। ओह ख, यता को यिनीहरू फेरि पहिल्यै आहौ, खुब खाम्ला भने आलाउ। ल ठिक छ, म पनि खाम्ला भनेर आएको।
श्याम सर पनि त्यहीँ बसौँ।
ए भण्डारी बाबु, लौ नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
ल ईश्वर भगवान। ल
अनि आज यसो गामतिरबाट आउँदा केही लिएर आउनु भएको छैन अलिअलि?
ल्याहु, मागे दिम्ला, नमागे कोही बात नै।
ल ठिक छ। सर्वप्रथम त लोकदोहोरीको माध्यमबाट हाम्रो देशलाई विश्व मानचित्रमा चिनाउने चार लोकदोहोरीका हस्तीहरूलाई स्वागत गर्दै एकचोटि ताली बजाउँ। वेल दर्शकवृन्द, उहाँहरू चारजनाले लोक सङ्गीतको माध्यमबाट नेपाली कला र संस्कृतिको जुन हिसाबले विश्वभरि प्रवर्धन गरिरहनु भएको छ, हाम्रो कार्यक्रम पनि विश्वभरिका नेपालीहरूले हेर्नु हुँदो रहेछ क्या दिदी, होइन? यसै गरी हजुरको पछाडि चाहिँ अमेरिकाबाट एउटा परिवार नै आउनु भएको छ। अनि त्यो मौकामा चाहिँ मलाई यहाँ कुरा गरिहाल्न मन लाग्यो, होइन? उहाँको नाम पनि मलाई किन थाहा छ भने उहाँले मसँग फेसबुकमा 3 महिना अगाडिदेखि कुरा गरेर आज सिट बुक गरेर आउनु भएको छ। मिङमाजीलाई एकचोटि माइक दिउँ त। मिङमाजी नमस्कार।
म चाहिँ अमेरिकाको न्युयोर्कबाट।
हजुर।
आजभन्दा 10-12 वर्ष अगाडिदेखिको यो कार्यक्रमहरू चाहिँ हेरिरहेका छौँ, जो चाहिँ तपाईँले सिर्जना गर्नुभएको छ। अहिले आएर अब यो चलिरहेको कार्यक्रम पनि हामी हप्तै पछि कहिले पनि छुटाउँदैनौँ। त्यही भएको कारणले तपाईँलाई मैले पहिल्यैदेखि नै हामीले यहाँ हेर्नु पाइन्छ कि पाइँदैन, सम्भव छ कि छैन भन्ने कारणले तपाईँसँग कन्ट्याक्ट गरेर आज आउनु पाइयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलराइट, अब हाम्रो पाहुनाहरूसँग कुराकानी गरौँ। यो लोकदोहोरी कलाकारहरूको व्यस्तता चाहिँ हामीले गेस्ट बोलाउँदा थाहा पाउँछौँ क्या। उहाँहरूसँग पनि कुरा गरेको यो 3 महिना जस्तो भएको थियो कम्युनिकेसन गरेको, चारैजनाको एकै दिन छुट्टी मिलाउन चाहिँ आज संयोग मिल्यो। यहाँहरूलाई सर्वप्रथम त हाम्रो कार्यक्रममा स्वागत छ। ओके, अब शिला दिदीबाटै सुरु गरौँ। दिदी, हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ हजुर चाहिँ? हजुरको गीत त हामी धेरै सुन्छौँ होइन?
गीत सुन्दैपछि कार्यक्रम नि हेर्नै पर्यो। त्यो त पैँचो जस्तै भयो।
पालाको पैँचै भयो।
तर पैँचोको लागि होइन, मलाई मनपर्छ, हेर्छु मैले त।
एकदम हेर्नुहुन्छ?
हजुर।
अनि कतिको हाँस्नुहुन्छ त हजुर?
हाँस्न त अब भन्नै पर्दैन, कति हाँस्छ त त्यो थाहा पाइसक्नु भएको कतिजनाले त।
ओके, त्यसै गरी प्रकाशजी, तपाईँको गीत सङ्गीतको त अब हाम्रो यो कार्यक्रम निर्माण गर्ने सबैजना हाम्रो दर्शक पनि फ्यान हुनुहुन्छ होला होइन? तपाईँले चाहिँ हाम्रो कार्यक्रम कतिको हेर्ने गर्नुभएको छ?
एकदमै। मलाई विशेष गरी अब हुन त हामी पनि आफ्नो ठाउँमा व्यस्त भइन्छ, तपाईँहरू पनि आफ्नो ठाउँमा व्यस्त भइन्छ। फुर्सद मिल्दाखेरि चाहिँ यस्तो अलिकति आफूलाई माइन्ड फ्रेस गराउनुको लागि चाहिँ यस्तो कमेडी सोहरू हेर्छु मैले। विशेष गरी कमेडी नाइट विथ च्याम्पियन, विशेष गरी यो ओएसआर रियालिटीको सर्टहरूले चाहिँ मलाई युट्युबसम्म तान्छ होइन, किन भन्दा टिकटकहरूतिर हेर्दा कहिलेकाहीँ हेर्दाखेरि सर्ट आयो भने एकदम कमेडी रमाइलो भइरहेको छ, अनि म युट्युबमा गएर हेरिहाल्छु, हेर्छु।
ए हजुर,
फुर्सद मिल्दाखेरि चाहिँ एकदमै हेर्ने गर्छु मैले।
हस्, यहाँलाई पनि समय निकालेर हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धन्यवाद।
हस्, thank you.
अब सुमनजीको त कुरा के गर्ने दिपा दिदी, सुमनजी चाहिँ हजुरको छोरी क्या, जति चाहिँ हाम्रो रेस्टुरेन्ट the hibachi प्लेसको सुसीको फ्यान हुनुहुन्छ नि, उहाँ पनि त्यति नै फ्यान हो।
ए हजुर, वाउ, एकदमै।
उहाँसँग हिबाचीमा भेट भइरहन्थ्यो हाम्रो। अहिले हामीले झम्सिखेलतिर सारेका छौँ, आउनुहुन्न त हजुर त?
आउँछु नि हजुर, अस्ति नै आउनु भएको थिएन, म चाहिँ गइरहेको हुन्छु बेला बेलामा।
ए हजुर,
मलाई हिबाची चाहिँ मेरो एकदमै फेभरेट हो र त्यहाँको खानाहरू फुडहरू एकदमै मनपर्छ।
ओहो, धेरै धेरै धन्यवाद। अब हजुरलाई चाहिँ मैले कार्यक्रम कस्तो लाग्छ सोधिनँ, राम्रो लाग्छ हजुरले भन्नु नै भएको हो भेट हुँदाखेरि, त्यही भएर।
हजुर, म एकदम धेरै हाँस्छु यो कार्यक्रम हेरेर।
हजुर,
भित्र बन्द कोठामा एक्लै हाँस्यो भने बाहिर मान्छेले पक्कै पनि यो पागल भएछ कि भन्नुहुन्छ जस्तो।
धेरै धेरै धन्यवाद। अब श्याम सर त पहिला यस्तै कार्यक्रम मुन्द्रे कमेडी क्लबमा पर्फर्म पनि गर्नुभएको थियो हजुरले, अनि लोक गीत सङ्गीतमा त आफ्नो छुट्टै नाम पनि बनाउनु भएको छ। आजको दिन जुन कार्यक्रममा हजुर पर्फर्म गर्नुहुन्थ्यो त्यस्तै कार्यक्रममा गेस्ट भएर आइरहनु भएको छ, अनि कस्तो लागिरहेको छ हजुरलाई?
एकदमै खुसी लागिरहेको छ र सबैलाई देख्न पायो, खुसी लाग्यो। यता म्युजिसियन मित्रहरूप्रति सम्मान छ, यता हाम्रो दिपा दिदीलाई देख्न मन लागेको थियो, खुसी लाग्यो। सन्चै हुनुहुन्छ?
हजुर राम्रै छु।
जति हेऱ्यो उति राम्री, जति हेऱ्यो उति राम्री, के हो यसको राज?
तपाईँको आँखा राम्रो, तपाईँको मन राम्रो।
र जे होस् राम्रो छ, रमाइलो छ, रमाइलो दिइराख्नु भएको छ, इन्टरटेनमेन्ट दिइरहनु भएको छ। देश विदेशमा रहनुहुने सबै दर्शकले यसै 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 मै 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 गरेर हेरिरहेका छन्, देखिरहेका छन्। यस्तै रहोस्, यही कामना छ। Thank you.
धेरै धेरै धन्यवाद। अलराइट, देश विदेश रहनुहुने दर्शकको कुरा गरिरहँदाखेरि चाहिँ आगामी दसैँमा हाम्रो whole team comedy night with champion चाहिँ अस्ट्रेलिया तपाईँका विभिन्न 5वटा सहरमा आउँदैछौँ र त्यहाँ चाहिँ यसै गरी लाइभ हुनेछ कार्यक्रम, यसै गरी सोफा हुनेछ, यस्तै सेट हुनेछ, लाइभ हुनेछ। दिपा दिदी त्यसै गरी अगाडि बस्नुहुनेछ र हाम्रा विभिन्न पात्रहरूले चाहिँ पर्फर्म गर्नुहुनेछ। यो पटकको दसैँ कमेडी नाइट विथ च्याम्पियनसँग मनाउन तपाईँ अस्ट्रेलियावासीहरू रेडी रहँदै गर्नुहोला। अहिले चाहिँ हामी कार्यक्रममा छोटो ब्रेक लिन्छौँ, त्यसपछि सुरु गर्नेछौँ आजको comedy night with champion.
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
आयो बदाम, आयो बदाम, आयो बदाम, लो है, आयो बदाम, ल आयो बदाम है।
ए आयो ए झर्ले झर्ले
आधा कपको 50, विश्वकपको 100। आयो बदाम, लो।
विश्वकप अरे।
आ विशाल बाबु।
हजुर,
बदाम खाने? लौ दुई चार दाना भयो नि खाऊ, यसो स्मरण शक्ति बढ्छ कि।
अब मेरो चाहिँ किन स्मरण शक्ति बढाउनु पर्यो क्या आमा? अनि
ओ भनेको कसले हेर न, जसले एउटा डाइलग भनेको ठाउँमा बोल्न सक्दैन, तलब कतिखेर दिने थाहा हुन्न,
ल
त्यस्ता मान्छेले बदाम खान के अरे स्मरण शक्ति बढाउन त किन खानु पर्यो अरे। यिनले त अस्ति एकचोटि 2 दिनमा दुईचोटि तलब हालिदिएका, म त अचम्ममा परेँ। 2 दिनमा दुईचोटि, ओहो 2 महिनामा दुईचोटि नहालिदिनेले 2 दिनमा दुईचोटि भनेको। सुमन कार्की आएर उठ दिउँसै कहाँ सुतेको भने म उठेँ बल्ल। अनि यसो म यहाँ बदाम बेच्छु ल बाबु।
हुन्छ हुन्छ, बेच्नु न, मैले कहिले ठाउँ दिएको छुइनँ र तपाईँलाई।
ए त्यही त, म त घन्टीको हो कि भने होइन रहेछ। ल आयो बदाम, आयो बाबु, आयो बदाम, आधा कपको 50, विश्वकपको 100। ल आयो बाबु, आयो मेरो, आयो बाबु बदाम। मेरो बदाम त रोनाल्डो सम्मले खान्छ है बाबु।
ल के कुरा गरे आमा, तपाईँको बदाम रोनाल्डोले कहिले खायो?
रोनाल्डोले मेरो बदाम कहिले खायो भनेको? लौ अस्ति चितवन महोत्सवमा रोनाल्डो हात्तीले 4 माना मेरो बदाम खाएको।
अनि आमा रोनाल्डो कहाँ हात्ती हो त नि, फुटबल प्लेयर हो, खेलाडी।
मलाई थाहा छ, खेलाडी खेलाडी सब थाहा छ मलाई। त्यो के अरे विश्वकप आउँदैछ पनि थाहा छ, के अरे कसले जित्छ त म भनिदिन्छु बाबु।
ल
ल भन्नु त कसले जित्छ?
कसले जित्छ भने त्यो एउटा जुवाडे बाबु छ नि।
ल फेरि फुटबलमा तासको कुरा कहाँबाट आयो आमा?
एउटा जुवाडे बाबु छ के, त्यो जैसी बाहुन जैसी बाहुन जस्तो छ है, त्यसले जित्छ।
को मेसी भन्नुभएको?
ओ मेसी बाबु, मेसी। सब थाहा छ, बुढी भए पनि म सम्झिन्छु कि बदाम पो बेच्छु त म त।
हो आमा ठिक भन्नुभयो, तपाईँलाई सब थाहा रहेछ फुटबलको बारेमा, काटी कुटी थाहा रहेछ। त्यो 20को बदाम चाहिँ हाल्नु पऱ्यो।
साला 20को बदाम भन्छ 50 जतिको त घिचेर मरिसकि चाटेर।
हाल्नु न हाल्नु,
ल 20को बरु ल घिचेरै मर, ल ल जा, यसै पैसा नि पर्दैन जा।
यताबाट जान्छु म।
आ यस्ता मान्छे आजकल बदाम बेच्न साह्रै गाह्रो भयो क्या बाबु। कस्तो भने अब बाटोतिर बदाम बेच्न हिँडौँ, नगरपालिकाले नगर भन्ने, अब पार्कतिर गयो भने बदाम भन्दा बढी अरू खानेहरू भेटिने त्यस्ता छ। ओहो यता मान्छेहरू आएको रहेछ ल, अब बदाम बेच्छ। ओहो हजुर त ठिक छ ठिक छ, नारायण है।
के छ आमै हाल खबर? नारायण नारायण। कतिको छ त बदामको आजभोलि भाउ मूल्य, व्यापार बिजनेस कतिको छ, ज्यान बढ्यो छ, व्यापार बढ्यो छ कि नै त?
एकदम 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 बाबु बदाम खानुहुन्छ। मैले हजुरलाई दोहोरीमा के अरे सुशीला लामासँग देखेको
ए हो हो,
हो, सुशीला लामासँग।
लामा लामासित देख्नुभयो,
हजुर हजुर, मेरो पनि बुढो गायक हो नि त, गायक गायक, मेरो बुढो गायक, परलोक गायक।
लामै हो हो हो। परलोक?
ए आमा, ए बुढीमा, लोक गायक होला हौ, के को परलोक
हजुर। परलोक होइन?
अनि मरेपछि परलोक भएन त?
हुन्थ्यो?
ए बरा हुनुहुन्न त्यसो भए।
हुनुहुन्न।
ल उहाँलाई पनि उहाँको नाममा नि एक मानो बदाम चढाइदिनुहोस् त।
मेरो बुढो चाहिँ हामी फुलपाती चढाउँछौँ बाबु।
ए
हजुर,
तपाईँको श्रीमान कसरी बित्नुभयो त्यो भन्नु न अनि आमा।
दाँत पुग्लेको छ।
कसरी बितेको भन्दा चाहिँ द्वन्द्वकालमा गीत गाउँदा गाउँदै बितेको बाबु।
ए द्वन्द्वकालमा दोहोरी खेल्दा खेल्दै कसरी बित्छन् हौ?
माओवादी आएर पुलिससँग लड्नुपर्छ भनेर लगिहाले। अब यताबाट पुलिसले यत्रो बम फालिहाल्यो, उताबाट ल फर्का भने मेरो बुढो हे गर्न उठेछ, निधारमै गोली लागेर पक्ला। यस्तो छ बाबु है। ओहो यता त हाम्रा के अरे प्रकाश बाबु, प्रकाश बाबु, बाबुको त नाम प्रकाश भए पनि कपालले त अनुहार अन्धकारतिर लाग्न थालेछ है बाबु।
हो चिन्नुभयो, बदामले सम्झिनु भयो भन्नु। धेरैको आँखा खायो भनेर हो यो कपालले छेकेको।
आ बाबु, अनि बाबुलाई त यो नेपालीमा दोहोरीको राजा भन्दा रहेछन् है, सम्मान गर्दा रहेछन्। अनि इङ्ग्लिसमा चाहिँ किन त्यो फाक गायक भनेको त?
ए आमै फाँक होइन, FOLK फोक गायक।
बाबु त दोहोरी च्याम्पियन पनि जितेको है।
हो हो,
यो रियालिटी सोहरू छ नि, पैसामै बिक्छन् हो बाबु?
पैसा यहाँ बिक्छ,
हजुर,
यो पनि बिक्छ।
म अलिकति यता आएर एउटा कुरा गरेँ।
विशाल दाईलाई सोध्नुपर्छ क्या।
यो आयोजकहरू छ नि बाबु, यिनीहरू सबै पैसामा मात्र बिक्छन् कि प्रतिभा पनि हेर्छन् बाबु?
ए बुढी माउ,
हाम्रो त दोहोरी च्याम्पियनमा त प्रतिभा हेरेको रे।
प्रतिभा हेरे है।
ओए बुढी माउ, प्रतिभा नबिग्ने भएको भए त्यो तपाईँको त्यो एउटा केटो छ नि कर्मा लामा भन्ने, त्यो कसरी छ त नाइटमा अहिले?
हजुर, खै अब कसरी छ कसरी छ, अब कसैको खुट्टा मोल्यो होला, कसैको पापड बेल्यो होला, गाह्रो छ नि बाबु। मेरो छोरो पनि यस्तै हजुरको जस्तै रियालिटी सोमा गएको थियो, धेरै अघिसम्म बढ्छ भनेको थियो, अघिसम्मै बढ्यो नि।
कहाँसम्म?
पहिला 80 किलो थियो, अहिले 110 किलो भएछ। ल को हो भन् त भण्डारी?
ए बुढी माउ, सुमन हो क्या उहाँ?
सुमन?
सुमन त केटाको नाम होइन र।
अस्ति त्यही त, अस्तिसम्म लुगा मात्र लाएर आउँथ्यो, कतिखेर थाइल्यान्ड जान भ्याएछ बाबु? ए सुमन कार्की कोइराला कुन होइन? ए बाबु भन्न।
हे तेरिका लोकदोरी गायिका हो क्या उहाँ?
लु यी सुमनसँग चाहिँ नसकिने रहेछ।
के भयो?
अस्तिसम्म हँसाउँथ्यो, हँसाउन नसकेर रुवाउन थाल्यो, अहिले गीत गाउँदै हिँड्न थाल्यो त बाबु। नसकिने रहेछ।
चिनेन चिनेन।
तर गायिका होइन। ए चिने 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 नानी, मैले म अलि बुढी भए
चिनेछ।
कुन गीत चिन्नुभयो त ल भन्नुहोस् त?
बिर्सेँ। मैले उहाँको गीत 3 महिनासम्म एउटै सुनेको छु।
कुन गीत हौ?
सङ्गिनी, तिजको गीत। सङ्गिनी।
सङ्गिनी।
ओहो दोहोरीको महारानी नाम है तेरेका हाम्रो शिलालेख।
शिलाले होइन, शिला आले।
ए शिलालेख। हो हो, हजुरको मैले धेरै इन्टरभ्यू पनि हेर्छु। आफ्नो बुढोलाई 2 वर्षसम्म दाइ दाइ भन्नुभएछ है।
बुढोलाई कहाँ दाइ भन्छ?
सुरु सुरुमा लभ पर्ने बेला दाइ दाइ भएर सुरु भएको।
लभ पर्ने बेला भने अरे के?
ए मेरो पनि लभ पर्ने बेला दाइ दाइ भन्थ्यो, दुईटा बच्चा भएपछि चाहिँ नाइ नाइ भने।
तेरिका आमै के भनेकै?
हजुरको पनि दुईटी छोरी है।
हजुर।
ए हजुरको छोरीलाई चाहिँ मेरो छोरोले साह्रै मन पराउँछ, कर्म भन्नेले। अब
मिलो मिलो त्यो हेर नि फेरि लजाएको अरे त्यो।
कर्म भन्नेले
छोराले मन पराएर के आमा मस्किया त नि फेरि।
हजुरको लागि मेरो छोरोले एउटा सानो टुक्का लेखेको थियो, म सुनाउँछु है।
हजुर।
ल ल सुनाऊ।
केही रहेन।
मेरो छोरो कर्म हजुरको छोरीलाई साह्रै नै मन दिने, हजुरको छोरीलाई है। मेरो छोरो कर्मले हजुरको छोरीलाई साह्रै नै मन दिने, बन्ने क्या हो हामी दुई सम्धिनी।
मिलायो मिलायो।
यस्तो छ कि अब लेख्न चाहिँ मैले यो के अरे गोर्खा मनोकामनामा लेखेको, अब अर्को एउटा म भन्छु ल।
अर्को एउटा
फेरि हजुरको छोरीको लागि त्यो कर्म भन्ने केटो एकदम ह्यान्डसम, हजुरको छोरी ठ्याक्कै सुहाउँछ। एउटा म लाइन भन्छु ल।
सुहाउँदैन, आमा जस्तै ज्यान छ भने त सुहाउँदैन।
होइन ज्यान छैन त्यस्तो।
यस्तै छ, मैले थाहा पाइसकेँ।
ए हजुर बाको सिरानमा चिलिम छ, हजुर बाको सिरानमा चिलिम छ, कर्म छोरो ह्यान्डसम र सिलिम छ। ओहो अब हजुरलाई मैले एउटा बिर्सेछु। ए बाबु फोन झिकाल त।
फोन? मैले फोन बोकेकै छुइनँ,
त्यो मेरो कर्म छोरोको फोटो निकाल त बाबु।
मैले त फोनै ल्याएको छुइनँ अनि।
फोनै ल्याएको छैन? मैले नि ल्याएन छु के। एउटा नम्बर चाहिँ टिप्नु, भरे बेलुका छोरीलाई दिनु है।
नम्बर कानमा भनिदिनु न त अब।
कर्म भन्ने छोरो साह्रै राम्रो छ, हामी सम्झी डोक भेटमा आउँछु है। हस् ल, हस् धन्यवाद।
ल ल बाई।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
यो छोटो ब्रेकपछि पुनः स्वागत छ। यो हो Sun Nepal Live presents Comedy Night with Champion in association with Berger Paints. त्यसै गरी हाम्रो पावर्ड बाई स्पोन्सर रहेको छ जेङ्गो, नेपालीहरूको लागि नेपाली राइडिङ एप। त्यसै गरी हाम्रो नुडल्स पार्टनर हो करेन्ट 3X spicy noodles. हाम्रो इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट इलेक्ट्रोनिक्स। एजुकेसन पार्टनर रहेको छ किङ्स, अब ट्राई होइन फ्लाइ विथ किङ्स। त्यसै गरी प्लम्बिङ पार्टनर हो मार्बल, फिटनेस पार्टनर रहेको छ Jasmine Fitness Club and Spa. त्यसै गरी एयरलाइन्स पार्टनर हो Yeti Airlines, supported by Yeti Carpet, supported by Malko Store, supported by Sunban, supported by Colour Essence, supported by Binayak Siddha College Chabahil, supported by Green Himalaya Farm Stay Tanahun. Hospitality partner रहेको छ सिद्धार्थ हस्पिटालिटी, वालेट पार्टनर हो एनक्यास, वार्डरोब लुगाघर, सोफा पार्टनर सोफा हब। र तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ OSR reality and Himalaya टिभीमा। र हाम्रो मेकअप पार्टनर हो ब्लेस्ड ब्युटी एन्ड एकाडेमी। पुनः स्वागत छ हाम्रो लोकदोहोरीका चारजना हस्तीहरूलाई स्वागत गर्दै ताली बजाउँ। ओके, अब श्यामजीबाट मैले कुराकानी सुरु गर्न चाहेँ। तपाईँले त कमेडी पनि गर्नुभयो, लोकदोहोरी पनि गाउनुहुन्छ होइन, तपाईँलाई सबैभन्दा मजा आउने चाहिँ कुन विधामा हो?
मजा मलाई जहाँ गए त्यही मजा हुन्छ। दोहोरी गाउँदा छुट्टै मजा आउँछ र आज यसरी हाँस्य सिरियलमा आउन पाउँदा पनि झन् भित्रैबाट म पनि यसरी आउन पाएँ जस्तो लाग्छ, खुसी लागेको छ। र जे होस्, जुन विधा भए पनि हाम्रो यो एउटा इन्टरटेन्ट विधा हो। जे होस् तपाईँहरूले गरिराख्नु भएको छ, राम्रो छ। स्पोन्सर पनि यति धेरै पाउनु भएको रहेछ, लगभग 2 मिनट जति भन्नै लाग्यो, राम्रो छ।
अब सुमनजीसँग कुरा गरौँ। सुमनजी अहिलेसम्म अविवाहितै हुनुहुन्छ, गाना त्यति धेरै हिट छन्, स्टेज प्रोग्राम पनि त्यति नै धेरै गर्नुहुन्छ, म्युजिक भिडियो पनि देखिरहनुहुन्छ। तपाईँलाई प्रेम प्रस्ताव चाहिँ कतिका आछन् अहिलेसम्म?
आएको कुरा भन्नु मिल्दैन फेरि।
हो र?
आउनु त आइहाल्छ।
भनिदिनुहोस् न, आइहाल्छ है।
हजुर, मन परेको नि छ छन त, अब त्यो नजुरेको होला, जुरेको मात्रै नभएको कि मन त परिहाल्छ नि,
त्यो मध्ये कोही मन परेन हजुरलाई? नजुरेको है? मन त परेको, बेहोरा मन नपरेको टाइपको।
त्यस्तै भनौँ। हजुर।
ए भण्डारी,
हजुर दाजु,
को गेस्ट ल्याएको छौ आज?
आज दोहोरी गायक ल्याएको छु हौ दाजु।
तोरी गायक?
ए बुढा, तोरी होइन हौ, दोहोरी गायक भनेको।
को आछ?
दोहोरी गायकमा श्याम राणा आछन् हौ।
ए तोरी नै त रहेछ नि।
ए तेरिका, ए बुढा, कति गरेर फकाएर ल्याएको छु, कहाँ तोरी भनेर भने?
तोरी भनेको के नराम्रो हो त नि?
राम्रो हो त तोरी भनेको।
तोरी भनेको नेपालको माटो सुहाउँदो, नेपालमै फलेको, सबैले रुचाउने, देशको एकदम डिमान्ड भएको भनेको श्याम राणा तोरी नै होला।
ल ल ल ल
यसो उसो गरेर बुढाले मिलाएरै छोडे यार।
ल, नेपालको अर्ग्यानिक आफ्नो लय गाउने भनेको तोरी भन्दा के नराम्रो मान्छेहरू?
ल
यो शब्दमा किन मान्छेहरू भुलिरहेछन्? तोरी भनेको नराम्रो अरे, मुला भनेको नराम्रो। मुला भनेको कसरी नराम्रो हुन्छ?
ल
ल मानिलिउँ भण्डारी मुला, तर यो त नराम्रै भयो होला है।
ए दाजु,
होइन, मुला रिसाउँछ जस्तो लाग्यो मलाई। हो, मुलै त हो नि यो भण्डारी भने। तर मुला फेरि मुला भनेको त मुलै हो है। मुला हेर्नु न, हेर्दै सेतो सर्लक्क परेको हुन्छ यो जस्तै, होइन, डाउन टु अर्थ हुन्छ, जमिनमै गाडिएर बसेको हुन्छ।
हो हो
मुलाले पनि खाएको सबै पचाउँछ, यसले नि हामीलाई दिँदैन, सबै खाएर पचाउँछ पैसा।
ए तेरिका,
दियो दियो दियो
ल हेर, शिलाजी होइन,
हो त।
हो त नि।
मेरी आमा अब भन्नुपर्छ पछि शिला आएकी छिन् भनेर।
अनि आधामै रोक्नु भयो त अघि, अनि
ए तेरि कस्तो फुल लिएर आउँथेँ नि म।
किन हौ दाजु? अनि
शिलालाई म सम्झेको थिएँ शिला आउँछिन् कि आउँछिन् कि जस्तो लागेर फुल त बोकेर आएको थिएँ नि। यसले आधा खाएर क्वार्टर मात्रै बाँकी छ खाने हो होइन। फेरि मान्छेले पत्याउँदैन होला, शिलाजी हामी भनेको पहिले नै सँगै दोहोरीमा काम गर्थ्यौँ क्या।
हो र?
ए
त्यो बेलामा उहाँ र मेरो जोडी हुन्थ्यो। उहाँको पनि सधैँ मलाई मनपर्ने गीत मैले गाउँदा त उहाँ फेरि हुरुक्कै हुने, म फेरि नचिमाटी नगाउने
ए दाजु, अरे चिमटेको गीत गाएको हुन्छ त?
हो। हो ल, हुरुक्क हुन नभएको आवाजले हुरुक्क पार्न सकिन्न, के गरेर हुरुक्क पार्ने त?
सही हो सही हो। चिमटेर
तर शिलाको सबभन्दा राम्रो बानी भनेको चाहिँ मैले जति नै जिस्काए पनि, जति नै के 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 भनिरहे पनि राति चाहिँ 12 बजोस् 1 बजोस् काम सकेपछि जहिले मलाई घर छोडिदिने।
आफूले भ्याइनन् भने दुई चारजना मान्छे पठाएर पनि घर छोडिदिने हो। दोहोरी गएको बेला म चिमाट्दै हाल्थेँ, भाटाले खेदाएर घरै पुऱ्याउँथेँ।
कसरी हौ?
म फेरि बोक्थेँ क्या दिपा। त्यो बेलामा दिनै पछि शिलाले खेदाउँदाखेरि घरमै आएको शिलालाई ठ्याक्कै आफ्नो घरमा राखेको भए हेर त अहिले शिलापत्रमा मेरो नाम हुन्थेन।
अनि
त्यो बुद्धि छैन मेरो। ल म त ऊ होइन के अरे सुमन, आज त मेकअप कस्तो राम्रो गर्दैछ, ठ्याक्कै केटी देखिया है।
सुमन हो त। ए तेरिका।
तिम्रो यो सो पनि अजिबै लागिसक्यो मलाई। भण्डारीले कोही गेस्ट पाउँदैन रहेछ, कहिले गौडेललाई गेस्ट बनाएको छ, कहिले सुमनलाई बनाएको छ। आज त फेरि ठ्याक्कै मेकअप पनि राम्रो गरेर त्यो सुमन कार्की केटी नै देखेर त ल।
मारे मारे
सुमन थापा मगर हो क्या दाजु, गायिका।
ए हो र, यसो एउटा जोकोलाई थाहा नपाए जस्तो गरेको नि झ्यालमा पर्दा छ।
हो,
हो यो सुमन नाम केटीको भएको चाहिँ मलाई मन पर्दैन है, साह्रै टेन्सन हुन्छ नि।
किन हौ दाजु?
मेरो पनि त भित्री नाम त सुमन हो नि त। ए घरमा सुमन जन्मियो भने फुपूहरूले आउँदाखेरि भेट्न आउँदा सबले जामा लिएर आउने, जामा लिएर सुमन हुने जन्मिने बित्तिकै केटी भन्ने सम्झिँदा रहेछन् क्या। जामा लिएर घरमा आयो, मेरो पाला पनि त्यही जामा मात्रै लाएर एकचोटि भात खाइदिएको, त्यहाँदेखि फुपूहरू अहिले माइत नै आउँदैनन्।
मारे मारे मारे
के भन्छ रे दाजु?
हो हो सुमन नाम हुँदा चाहिँ गाह्रो हुने क्या। सुमनजीको बिहा भयो छैन?
भएको छैन
अब हुँदैन तपाईँको। नाम फेर्नु सुमनजी, तपाईँको नाम सुमनबाट सुमना बिहा राख्नुहोस्, मै बिहा गर्छु बरु।
सुमना
हो र?
ल
हो कि घरकी किन रिसाउँछ र अनि कोसँग बिहा गर भन्दा सुमनसँग, सुमनले बिहा गर।
अनि घर कि?
हो हो त, किन रिसाउनु घरकी चाहिँ? उसले चाहिँ सुमनसँग बिहा गर्नु भने मैले चाहिँ सुमनसँग बिहा गर्नु। ऊ चाहिँ त्यही सुमनसँग खुसी भएर, म पनि यही सुमनसँग खुसी भएर जान्छु। के कुरा गर्छ यसो हाँसो मजाक यसो जिन्दगी। श्यामजी रिसाउनु त भएको छैन, ठिक चलेका चलेको जानेको यस्तो जानेको थियो फेरि मान्छेले।
कोही बात नहीं, चलेगा।
मेरो फेरि यतिखेर ठ्याक्कै क्लासको टाइम हो, धेरै गफ गर्न पाएँ। हेर शिलाजीले अहिले हेर्दा पनि म ढल्छु होला फेरि। यो बेला फेरि मेरो क्लासको टाइम हो, मेरो विद्यार्थी आउनु।
ए भेट भयो झमक्कै साँझमा, राख्छु तिमलाई
ओहो आयो है आयो।
आहा,
कलेजी माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन खोजेको आफ्नै ठानेर। हाय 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 हाय।
यो चाहिँ मेरो चेलो, यस्तो राम्रो गाउँछ शिलाजी। मैले अनि यस्तो सिकाएको छु फेरि यसलाई मैले, यसलाई अरू गायकहरूको म एकदम खोट देख्छु क्या।
जस्तो गुरु त्यस्तै चेलो।
अरू चाहिँ एउटै सुरमा मात्रै गाउन सक्ने, मेरो केटो त जुन सुरमा पनि गाउन सक्छ यो।
यस गुरु।
बाबु ऊ त्यो सुरमा गएर गा त,
हे गलबन्दी च्यातियो तिमीले तानेर,
भयो यो सुरमा आएर गा त,
गायो गायो गायो
गलबन्दी च्यातियो तिमीले तानेर,
भयो भयो यो सुरमा गा त।
चारै सुर हो, चारै सुर,
गलबन्दी च्यातियो तिमीले तानेर।
यसले त चारै सुरमा गाउँछ नि त।
चारै सुर, चारै सुर।
हो यो फेरि मान्छेले पत्याउँदैन होला है शिलाजी। यसले फेरि भन्दा नामै लिएर भनिदिउँ न, चलेका गायकहरू छेउै पर्दैन, यसले काँचै खाइदिन्छ। प्रकाश सपुत छेउै पर्दैन, यसले काँचै खाइदिन्छ। अनि हो नपत्या प्रकाश सपुतको हातमा गएर हेर्नु त एक चोक्टो मासु नै छैन।
हो
है
टोकिदियो
हो
बाबु, तैँले प्रकाश सपुतलाई चाहिँ किन त्यसरी टोकेको थिइस् बाबु? अन्त
रिस उठेर नि गुरु, रिस उठेर, रिस उठ्दैन गुरु, लयमा गाइदिँदो रहेछ अनि रिस उठ्यो नि गुरु।
के भएर रिस हो र?
हो नि गुरु,
लयमा गाउँछ रे।
यसलाई फेरि लयमा गएको मन पर्दैन क्या,
किन हौ?
हो गुरु,
उसले सुरमा गाउँछ, उसले सुरमा गाउँछ, उसले लयमा गाइदियो।
यो मनै पर्दैन। अनि लयमा यसको फेरि अर्को फरक छ क्या बाबु।
हो नि गुरु।
तेरो फेभरेट लय चाहिँ कुन अरे?
मेरो फेभरेट लय भनेको चाहिँ शौचालय गुरु, शौचालय। शौचालय हो। शौचालयमा चाहिँ म बबालै गाउँछु गुरु। एक दुईजना अडियन्स लिएर शौचालय जानु भयो फ्यान बनाइदिन्थेँ गुरु म।
यसले त हुरुकै पार्छ त नि गीत गायो भनेदेखि त।
हो गुरु,
अनि बाबु हेर त, अब त्यस्तो गफ नगर, यहाँ दोहोरीका दिग्गज राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा पर्फर्म गरेका मान्छेहरू आउनु भएको छ।
हो नि गुरु।
उहाँहरूलाई चिनजान छ छैन?
किन नचिन्नु गुरु, उहाँ त मेरो आइडल हो नि गुरु।
आइडल हो?
आइडल हो नि उहाँ।
धेरैको आइडल हो। जा खुट्टा ठोक जा।
खुट्टा ठोक्न को उहाँसम्म पुग्छ गुरु? ल गुरु, भइहाल्यो नि गुरु, आइडल हो कि गुरु मेरो। गुरु मलाई जसरी हुन्छ तपाईँले श्याम राणा जस्तो बनाउनु पऱ्यो कि गुरु।
गाह्रो छ बाबु, गाह्रो छ।
किन गुरु?
श्याम पनि मेरै चेला त हो नि। राम्रो तर्से म त चमेर आयो जस्तो लागेर। श्यामलाई नि मैले सिकाएको नि सुरु सुरुमा।
हो गुरु।
सुरु सुरुमा त श्याम पनि ए तँभन्दा बोल्ड आवाजमा बोल्थ्यो नि।
हो र गुरु।
भन्नुहोस् त गुरु, के गर्नु पऱ्यो गुरु भन्थे। पछिबाट यसरी हुन्न रहेछ भनेर ए त्यसबाट त चेन्ज नि।
त्यस पछाडि त म त यसरी बोल्न थालेँ। मेरो जस्तो आवाज निकाल्न त यो जुनीमा त सम्झिने पानी छम्किने।
भनेर भन्छ नि।
अनि गुरु त्यसो भए बरु मलाई प्रकाश पराजुली जस्तो बनाइदिनु नि त गुरु।
यसको बुद्धि त किरै परेको छ नि। प्रकाश आफै यत्तिको हुन पाएदेखि भनेर आएछ नि सोमा। उसलाई प्रकाश हुन मन लागिरहेछ। तैँले चिन्छस् र प्रकाशलाई?
किन नचिन्नु गुरु, उहाँले त दोहोरी च्याम्पियन पनि जिते हो नि गुरु।
हो र?
हो गुरु, जितेकै हो क्या गुरु।
जितेकै हो? प्रकाश बाबु हो त?
हो नि।
घरकालाई थाहा छ? होइन होइन, घरकालाई थाहा कहिले काहीँ सङ्गीतमा लाग्दा थाहा दिँदैन नि त, थाहा छ।
घरकालाई त थाहा छैन।
गुरु अब एउटा ब्याड जोक हानिदिने हो क्या?
हान हान बाबु हान।
जस्तै मानु गुरु होइन, हाम्रो शिलाजी हुनुहुन्छ नि गुरु, उहाँले दोहोरी च्याम्पियन जित्नु भएको भए के हुन्थ्यो गुरु?
के हुन्थ्यो?
शिला जित हुन्थ्यो गुरु।
भेरी ब्याड सुन्छस् एउटा?
कस्तो भेरी ब्याड?
Very bad.
सुन्नु गुरु।
सुमन थापा चाहिँ टोयलेटमा लड्नु भने के हुन्छ?
के हुन्छ गुरु?
Guman Thapa.
Very bad,
very bad, very bad.
very bad भयो गुरु। माफ गर्नु होला है, तपाईँहरूले त भात खाँदै भिडियो हेर्नु भएको थियो होला, माफ गर्नु होला, हाम्रो पनि भात खाने मेलो यही हो हजुर। के गर्नु हो गुरु?
त्यस्तै छ, के गर्ने?
तर गुरु तपाईँले जसरी भए पनि मलाई दोहोरी गायक चाहिँ बनाइदिनु पर्यो गुरु।
अनि तँलाई दोहोरी चाहिँ एक्कासी किन गायक हुनु मन लाग्यो बाबु?
यो टाउको चिलाएर क्या गुरु, टाउको चिलाएर मलाई टाउको चिलाएर चाहिँ दोहोरी गायक बन्नु मन लाग्यो गुरु।
टाउको चिलाएर?
हो गुरु, उहाँ विदेश गएको बेलामा डलर घुसारी घुसारी कनाइदिँदा रहेछन् गुरु, त्यही भएर चाहिँ गुरु।
यस्तो छ बुद्धि बाबु, दोहोरी गायक हुँदैमा सबैकोमा त फेटा बाँधिने, सबैकोमा डलरले कनाइदिने भन्ने हुँदैन म र।
अँ गुरु।
एकचोटि क्या भण्डारी, धेरै अगाडि, धेरै अगाडि, 10-20 वर्ष अगाडि पहिलोचोटि नै म युके गएको है। साथीहरूले भने क्या शिलाजी, ए युकेमा त फेटा बाँधेर जानुपर्छ मजाले, त्यहाँ त लाउरेहरू हुन्छन्, त्यहाँको त मनकारी दाजुभाइ दिदीबहिनी भेटिन्छन्, टाउकामा फेटामा त त्यो डलर हालेको हाले, पाउन्ड हालेको हाले गर्छन् भन्ने। मैले पनि एक लगेज फेटै मात्रै लिएर गएँ। होला नि त, लिएर आउँ घर किनौँ काठमाडौँ भन्ने मनमा रहर भयो दिपा, लिएर गएँ। ट्याक्कसँगले कार्यक्रमको दिन टाउकामा फेटा बाँधेर गएको स्टेजमा चढ्न आयोजक दिँदैन, फेटा बाँध्ने सुरमा फेटै मात्रै बाँधेर तल त केही नलागेको भएछ नि त। फेरि मेरो क्रेज चाहिँ भण्डारी, त्यो युकेमा म झर्ने बित्तिकै आयोजक त लिन आइहालेँ, आयोजक बाहेक पनि ती समाजसेवीहरू, एनआरएनहरू, त्यो नेपाली दाजुभाइ दिदीबहिनी सब लिन आएको थिएँ मलाई।
हो गुरुको त्यस्तो क्रेज है, मान्छे यसरी लिन आएछ नि है गुरु।
कहाँ त्यसरी लिन आउनु, यसरी लिन आएको थिएँ नि। सबै मैले पैसा खाए जति मान्छे विदेशमा रहेछन्, झर्न बात छैन, च्याप्पै पकडिहालेँ मलाई।
तर जे भयो नि हाम्रो गुरुको बुद्धि चाहिँ हो है, हाम्रो गुरुको बुद्धि चाहिँ छ क्या।
के
कलाकारहरू आयोजकले पैसा दिएन, आयोजकले पैसा दिएन भन्दै हिँड्छन्, हाम्रो गुरुले जस्तो बुद्धि लाउनु पर्यो नि, पहिले पैसा लिने त्यसपछि कलाकार बन्ने क्या, होइन गुरु?
यो त चाहियो नि, तर कसै कसैकोमा त गाह्रो हुँदो रहेछ हौ।
है।
एउटा युकेमा 7 लाख खाइदिरहेको थिएँ एउटाको, यस्तो गाउन लाग्यो मराले मलाई, ओहो घरमा पनि गाउन लागेको छ, कोठामा पनि गाउन लगाएको छ, बार्बिक्यूमा पनि गाउन लागेको छ, उता हुँदा हुँदा खैरेको अगाडि पनि गीत गाउन लाग्यो। म त थाकेँ सक्दिनँ भनेको मसाज सेन्टरमा लगेर पनि गीत गाउन लाग्यो नि मलाई।
विदेशी मसाज सेन्टर है गुरु, मजै भयो होला नि गुरु त्यसमा त।
यत्र मैले चाहिँ मसाज गर्दै गाउनु पर्ला नि। गीत त नभन्नु होला, छोड्दै त्यो काट्थेँ मैले, अलि उपद्रै थियो
गाह्रो भयो, गाह्रो भयो गुरुलाई।
गीत चाहिँ फेरि लालु पाते नुवे भुइँतिर भन्दै गाउँदै थिच्नु पर्यो।
भनौँ भन्दै थिएँ त म।
भन्नु पर्यो नि गुरु, लालुपाते भुइँतिरै नुहेको थियो त भुइँतिरै भन्नु पर्यो नि गुरु।
अहिले क्या दिपा सबभन्दा समस्या चाहिँ विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू ए आफ्नो भाषा आफ्नो संस्कृति, हाम्रो त पप पनि होइन, आधुनिक पनि होइन, होइन रक त झन् हुँदै होइन, हाम्रो भनेको चाहिँ दोहोरी हो। लाइभ दोहोरी देखाउनुपर्छ हाम्रा बच्चालाई, भाषा सिक्छन् भनेर देखाउँदा रहेछन्। बिचरा बच्चालाई एउटा दोहोरी सकुन्जेलसम्म बच्चा अघि उठेर आमा दोहोरी मलाई मन पर्यो, म त बिहा गर्ने भन्दो रहेछ।
यो लाइभ दोहोरीको भरै हुँदैन है गुरु, लाइभ दोहोरीको भरै हुँदैन। म अस्ति उहाँ लाइभ दोहोरी खेल्दा कस्तो नराम्रोसँग हारेँ गुरु।
के भयो?
अस्ति म लाइभ दोहोरी खेल्दै थिएँ गुरु, उताबाट केटीले ट्याक्क तुक्का हाने गुरु, म यताबाट दोहोरी फर्काउनै बिर्सेछु गुरु। उताबाट केटीले भनी जवानीको बरै के छ र भर, भेट्न आऊ है बरै कोही छैन नि घर भनेको थिएँ गुरु। म त दोहोरी सोरी फर्काउनु पर्छ र बोलाइ त हाल्यो भनेर जुत्ता मोजा लाएर गइहालेछु गुरु। गएको त घरमा कोही रहेन त, कोठा सार्नु पर्ने रहेछ, सामान बोकाएर हैरान बनाइगयो। दोहोरीको भरै हुँदैन गुरु।
यो दोहोरी त भन्ने अति अजिब हुन्छ क्या झन् बाउ। मेरो पालामा त झन् भण्डारी है, हाम्रो पालामा त टक्कसँगले दोहोरी खेल्ने श्यामजी, अनि जसले जित्यो त्यसले चाहिँ हार्ने लिएर जान पाउने चलन थियो नि त। म फेरि यस्तो गाउँथेँ दिपा, ओहो हो, 7 दिन 7 रातसम्म पनि नन स्टप गाउँदा नि कहिले नहार्ने क्या म। एकलट के मुड चल्यो मलाई, 3 महिनासम्म यस्तो गाएँ कहीँ हारिनँ। पछि गाउँदा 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 थाकेर यसो आँखा खोलेर हेरेको मेरो अगाडि त 3टा बुढी 2टा बुढा।
दुईटा बुढा चाहिँ कहाँबाट आयो गुरु?
म त केटासँग खेल्दा नि त हार्दिन्थेँ नि त फेरि। दोहोरी भनेको यो चिज हो नि, यो एउटा चिज हो क्या। उहाँहरू आएको बेला हाँसी मजाक आफ्नो ठाउँमा छ। त तपाईँहरूले चाहिँ हाम्रो देशको मौलिक के हो त, माटो सुहाउँदो गीत के हो त, नेपालबाट आएका कलाकारले के देखाउँछन् त भन्दाखेरि चाहिँ यो हाम्रो सुगन्ध, यो हाम्रो माटो, यो हामीले उब्जाएको छ भनेर तपाईँहरू लगेर सुनाइदिनुहुन्छ। Thank you very much. फेरि हामी दोहोरीमा यति धेरै यति धेरै, हामी यो लोक संस्कृतिमा यति धेरै धनी छौँ, घरै पछि हाम्रो फरक फरक छ। मगरहरूको आफ्नै छ, पश्चिमतिरको देउडा आफ्नै छ, अलि बिचमाको अर्कै छ, पूर्वको पूर्वेली छ, यति धेरै छ, यति धेरै धनी भएको छौँ हामी, केही न केहीमा त धनी छौँ, त्यो तपाईँहरूको कारणले गर्दा हो।
धनी त छौँ, अझै सदुपयोग गर्ने, अझै प्रचार प्रचार प्रवर्धन गर्न अझै बाँकी छ, अझै कन्जुस्याइ भएको कि नपुगेको कि ज्ञान नपुगेको कि जस्तो भएको छ, अझै हुनपर्छ। र हाम्रो हिमाल पहाड तराई कोही छैन पराई भन् जस्तै पूर्व पश्चिम उत्तर दक्षिणका सम्पूर्ण संस्कृतिहरूलाई अझै प्रचार प्रचार गरेर विश्व सामु अझै रन्काबुदे गर्न पर्छ।
सही सही सही।
उहाँलाई यो बोल्नु पर्ने नै खासै थिएन, तर त्यो सुन देखाउनु पर्छ भनेर यसो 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 गरेर यसो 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 गरेर है। श्याम राणालाई गेस्ट बोलाउँदाको फाइदा भनेको चाहिँ हाँस्दिरहने क्या, दाँतको सुन देखाउनु भयो नि। ल हेत्तेरी राम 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 राम, अजिबै मान्छे हामीले पाएको कलाकार चाहिँ।
ल गुरु, तपाईँले त उ बेला दोहोरी गाउँदाखेरि मिठै तुक्का हान्नुहुन्थ्यो होला गुरु।
धेरै नै म त एउटा हानिदिउँ, एउटा हानिदिउँ,
आज नि सुन्नु न त गुरु, हानिदिनु त गुरु।
ल हानिदिउँ हानिदिउँ ल। कसलाई? शिलाजीलाई? दाजु यतै हो,
अप्सनै छैन नि त्यो बेलामा। अनि हामी त तिर्खा लागे बरै खाने हो पानी, तिर्खा लागे बरै खाने हो पानी, हेर त बाबु शिला कि जवानी। यस्तो छ नि त मेरो फेरि।
मै हानिदिउँ गुरु एउटा।
हान हान बाबु हान।
यसो हेर्दा बरै मुहार फेरि छिन्, तिमीलाई होइन बरै मलाई पो हेरी छिन्।
दाजु चेलाले हानो त।
कमेडीको बरै बिचल्ली भयो, भ्युज उडेर बरै कहाँ गयो कहाँ गयो। को बरै बिचल्ली भयो, भ्युज उडेर बरै कहाँ गयो कहाँ गयो।
कमेडीको बरै बिचल्ली भयो, बिउ जुडेर बरै कहाँ गयो कहाँ गयो।
आफ्नै बेइज्जत गर्न थाले यार।
दोहोरी गाउँदै बरै धेरैतिर हिँडियो, दोहोरी गाउँदै बरै धेरैतिर हिँडियो, जोसुकैलाई हेर बाबु शिला चाहिँ मेरै हो।
यो त गाह्रो पऱ्यो नि गुरु, गाह्रो पऱ्यो। तिमीलाई भेटी बरै खुसी छ यो मन, तिमीलाई भेटी बरै खुसी छ यो मन, तिम्रो शिला बरै मेरो त सुमन। गुरु।
नाम जुधेर बरै धेरैले चुम्छन्, नाम जुधेर बरै धेरैले चुम्छन्, अहिले पनि बरै 8-10 जना केटा घुम्छन्। फर्काउनु पर्दैन, फर्काउनु पर्दैन।
बजाउने छक्क परे, दुईजनाले दुईटा स्केलमा गाए नि।
हेर बाबु, हाम्रो आफ्नै सुर छ, हाम्रो आफ्नै स्केल छ।
गुरु चेला, गुरु चेला।
यो हाम्रो कमजोरी नै होइन नि गुरु, बजाउने नजाने हो नि गुरु, हान्नु हुने होइन नि गुरु।
हाँसो मजाक आफ्नो ठाउँमा छ। तपाईँहरू आइदिनु भयो, तपाईँहरूले एउटा दुई पुस्ताको आउनु भएको छ। यी केटाहरूले के के भन्छन् पैसा पचाउनलाई, मनमा नलिनु, सधैँ फैलिनु, सधैँ नै लोक सङ्गीतहरू गाइरहनु। जाँदा जाँदा एउटा टुक्का त पनि हान राम्रो खालको।
गुरुले फेरि फ्लोमा दिएपछि दसैँमा आशीर्वाद दिए जस्तो दिनुहुन्छ।
दिएन जे दे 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 बाबु।
अन्तिममा एउटा दिएर जाउँ है गुरु।
देऊ देऊ देऊ।
आएको हामी बरै गाउन र नाच्नलाई।
बरै बरै आफूलाई आउनु त्यही हो बिचको।
अब त जता बजाए नि भयो गुरु, जता बजाए नि भयो। आएको हामी बरै गाउन र नाच्नलाई, हाँसिराख्नुहोस् बरै धेरै वर्ष बाँच्नलाई।
बरै बरै बाँच्नलाई आएको बरै हाँस्न र नाच्न राख्नुहोस् बरै बाँच्नलाई।
आएको हामी बरै गाउन र नाच्नलाई, हाँसिराख्नुहोस् बरै धेरै वर्ष
ल यसले भनेको चाहिँ आएको हामी गाउन र नाच्नलाई, हाँसिराख्नुहोस् धेरै वर्ष बाँच्नलाई।
गुरु।
यो गाउनुभन्दा बोल्दा सजिलो हुँदो रहेछ।
ओहो गुरु, यो सजिलो लाग्यो गुरु।
यो ठिक लाग्यो। ल धेरै सजिलो क्या, गाह्रो भन्यो बुझेको बुझेन, त्यो बुझाइदिएको नि, शब्द लेखेर पनि दिन्छु बरु। ल दिपा एकदम राम्रो है, तिमीलाई आज ठ्याक्कै बैगुन देखिया छ। हो कलर पनि छानेर लाए हो। ल अब निस्क्यौँ है।
अब गुरु दोहोरी त सिक्नु पर्यो नि गुरु आएपछि।
कहाँ दोहोरी सिक्छ त, मलाई पनि आउनु पर्यो नि, देखिनस् त्यहाँ बिचमा परै परै भन्ने मान्छेले सिकाउँछ त।
कहाँ हुन्छ त्यसरी गुरु? आज दोहोरी नसिकी म जाँदै जानु गुरु।
ल अब यस्तो गर्छ, इन्डिङ नभएपछि के के भन्छ भन्छ यो। हिँड हिँड,
कहाँ जानु गुरु? दोहोरी त सिक्नुपर्छ गुरु।
यही समस्या क्या, लेख्दा लेख्दै इन्डिङ नभएपछि उसले कहाँ गएर मलाई फसाउँछ। हिँड हिँड हिँड, भित्र लगेर सिकाउँछु म।
कहाँ दोहोरी सिकाउनु गुरु? कस्तो रहेछ नि गुरु।
हिँड हिँड हिँड।
अनि एउटा सिकेर जाउँ गुरु।
ल धन्यवाद है, धन्यवाद धन्यवाद। ल।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
यो छोटो ब्रेकपछि पुनः स्वागत छ। यो हो Sun Nepal Life presents Comedy Night with Champion in association with Berger Paints. हाम्रो पावर्ड बाई स्पोन्सर रहेको छ जेन्गो एप, त्यसै गरी हाम्रो नुडल्स पार्टनर हो करेन्ट 3X spicy noodles, त्यसै गरी एजुकेसन पार्टनर हो किङ्स अब ट्राई होइन फ्लाइ विथ किङ्स, त्यसै गरी इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट इलेक्ट्रोनिक्स, प्लम्बिङ पार्टनर हो मार्बल, फिटनेस पार्टनर हो ज्यास्मिन फिटनेस एन्ड स्पा, त्यसै गरी एयरलाइन्स पार्टनर रहेको छ Yeti Airlines, supported by Yeti Carpet, supported by Malko Store, supported by Sunban, supported by Color Essence, supported by Vinayak Siddha College Chabahil, supported Green Himalaya Farm Stay Tanahun, wallet partner रहेको छ एन क्यास, त्यसै गरी वार्डरोब पार्टनर हो लुगाघर, सोफा पार्टनर सोफा हब, अनि हाम्रो मेकअप पार्टनर रहेको छ ब्लेस ब्युटी एन्ड एकाडेमी। एकचोटि फेरि स्वागत गरौँ हाम्रा लोकदोहोरीका महान कलाकारहरूलाई। अब यो दिदी अघि लोकदोहोरी हुने बित्तिकै अघिको पर्फर्मेन्समा पनि लोकदोहोरी चाहिँ अलिअलि आजकल छाडा हुँदैछ भनेर पनि भन्ने आरोप लाग्छ, हामीलाई पनि कहिलेकाहीँ सो छाडा भयो भनेर आरोप लाउनुहुन्छ। हाम्रो चाहिँ डिल गर्ने तरिका फरक छ, हजुरहरू चाहिँ त्यो बेलामा के उत्तर दिनुहुन्छ?
यस्तो हुन्छ, अब हामीलाई कसले गाएको छ होइन, त्यो गाउने व्यक्तिलाई नै सिधै सोधेको हुन्छ। अब त्यो म आफूले गाएको बेलाको परेको चाहिँ छैन, जुन ग्रुपमा बस्दाखेरिमा गाएको त्यति बेलाको चाहिँ परेको हो। तिमी आफै हुँदा हुँदै किन कराएनौ, किन भनेनौ, किन त्यसमा पनि सहमति जनायो भन्ने खालको आयो भने चाहिँ अब त्यो ग्रुपमा चाहिँ हामीले भन्ने पनि हुन्छ। फेरि योसम्म चाहिँ अलिक पचाउन सक्दैन है दर्शकले, यहाँसम्म चाहिँ नजाउँ भनेर भन्थ्यौँ पहिला पहिला, मान्थेन पनि होइन।
हजुर।
तर अहिले चाहिँ अब अलिकति सचेत पनि गराएको छ नि प्रतिष्ठानले, लोकदोहोरी प्रतिष्ठान छ नि त, उहाँले अलिकति सचेत गराइसक्नु भइसकेपछि चाहिँ अहिले यतिसम्म जान हुन्न भन्यो भने चाहिँ मान्छ, त्यसले अलिक सहज रूपमै लिन्छ। अनि हुन्छ।
सहज रूपमै लिनुहुन्छ।
हजुर।
प्रकाशजीतिर लाग्न चाहेँ। प्रकाशजी, तपाईँ त रियालिटी सो जित्नुभयो। हुन त सबै रियालिटी सो जितेर सबै स्टार हुन्छन्, हुन्छ रियालिटी सोलाई गाली गरे गरे गर्छन्। तपाईँलाई पनि रियालिटी सो जित्नु चाहिँ भयो, तर परिवारले चिनेनन् भने। तर तपाईँको जर्नी चाहिँ साँच्चै भन्ने हो भने उदाहरणीय छ। एउटा कलाकारको रूपमा, एउटा कन्टेस्टेन्टको रूपमा दोहोरी च्याम्पियन जानुभयो र आजको दिनमा चर्चित सिङ्गर भएर हाम्रो पाहुना भएर आउनु भएको छ। एकचोटि तपाईँको सफलताको लागि म ताली बजाउन चाहन्छु। त्यो भाग लिँदै गर्दाको प्रकाश र आजको यो दर्शक श्रोताले चिनेको प्रकाशमा चाहिँ के भिन्नता पाउनुहुन्छ?
भिन्नता कस्तो छ भन्दा त्यति बेला सङ्घर्षको पिरियड अलिकति सम्झिँदाखेरि चाहिँ काली लाग्दै हुन्छ, जसको पनि हुन्छ। किन भन्दा यही कमेडी रियालिटी सो जित्ने कलाकारको पनि त्यस्तै कमेडीमा जति उहाँले सङ्घर्ष गर्नुभएको छ त्यो उहाँलाई नै थाहा छ। म चाहिँ विशुद्ध प्रतियोगितात्मक दोहोरीहरू अहिले नेपालको इतिहासमा सायद हुन त मेरो बुझाइ अनुसार धेरै प्रतियोगिता गाउने मध्ये म पनि पर्छु होइन। किन भन्दा धेरै प्रतियोगिता गाउने मध्ये र धेरै प्रतियोगिता जित्ने मध्ये नै पर्छु म। जति पनि टेलिभिजनमा देखिए तर ती नदेखिएका प्रतियोगिताहरू धेरै जितेको छु मैले। मेरो प्रमाणपत्रहरू घरमा सजाएर राखेको छु। त्यही नै अब घरकाले त अब सुरुको प्रमाणपत्रदेखि नै थाहा पाउनु भएको छ होइन, थाहा पाउनु भएको छैन भने पनि। तर रियालिटी सो जितिसके पछाडिको उचाइ चाहिँ आफैले कायम गर्ने हो। एउटा उचाइमा रियालिटी सोले पुर्याउँछ, तर त्यसलाई कति कायम राख्ने भन्ने कुरा आफूमा भर पर्छ। रियालिटी सो जित्नभन्दा पहिला जस्तो थिएँ त्यस्तै अहिले पनि म त्यस्तै सबैको भाइ चेलो नै छु जस्तो लाग्छ आफूलाई, तर अरूको नजरमा चाहिँ रियालिटी सोले अलिकति माथि पुर्याइदिँदो रहेछ।
धेरै धेरै शुभकामना।
मेरो प्यारेलाल भन्डु,
ए हजुर हजुर बा,
मेरो भन्डु आज के गेस्टमा आर्मी बोलाइस् होला है?
आर्मी चाहिँ किन बोलाउनु हो घरबेटी बा?
अनि मुला अस्ति थोरै पुलिस बोलाएको थिइस् त?
अस्ति पो पुलिस बोलाए त आज बोलाएको छुइनँ मैले। आज बोलाएको छुइनँ हौ, आज लोकदोहोरी बोलाएको छु।
को को बोलाएको छस् बेटा?
लोकदोहोरीमा मैले श्याम राणा बोलाएको छु, सुमन थापा मगर बोलाएको छु, प्रकाश पराजुली बोलाएको छु, अनि शिला आले बोलाएको छु।
ए शिला पनि छिन्।
हुनुहुन्छ हुनुहुन्छ हौ घरबेटी बा।
भन्डु लुगा लाउँदैछु एकछिन है।
ल ल छिटो लाएर आउनु फेरि आत्तिएर।
अनि शिला त मेरो क्रस हो नि बेटा।
ए बुढा
अस्ति ढुङ्गेधाराको बाटो जाँदै थिएँ, ठ्याक्कै क्रस भइन्। हे पिरतीको हे सुन्तला कि स्याउ पिरती लाउने भए अलि ओर आऊ, सुन्तला कि स्याउ पिरती लाउने भए अलि ओर आऊ। आऊ शिला भन्डु, मैले त धेरै अगाडि शिलाले मगरको त ढाडमा ट्याटु पो खोपेको थिएँ त बेटा।
हजुर, कसले ढाडमा ट्याटु खोप्छ त अनि?
होइन, यसो ढाड कन्याउँदा शिलालाई काउकुती लागोस् न भनेर। ल, आज मेरो घरमा दोहोरी जगतका सर्वप्रिय लोकप्रिय सर्जक स्रष्टा कलाकार सबैजना आउनुभएछ, मेरो घरै पवित्र भयो।
ए बुढा, के हो यो शिला दिदी आउने थाहा पाएर हो क्या?
होइ
लुगो सुगो सबै चेन्ज छ त तपाईँको त, गेटअपै हुलियै।
अलिकति जहाँ मादलको ताल बज्छ त्यहाँ नेपालीपन बोल्छ,
किन हौ?
वाउ,
जहाँ मादलको ताल बज्छ त्यहाँ नेपालीपन बोल्छ, जहाँ दोहोरी गुन्जिन्छ त्यहाँ नेपाली संस्कृति बाँचिरहन्छ।
सही हो, सही हो।
एकोरी दोहोरी फोहोरी।
मार्यो मार्यो।
अनि हजुर,
बा यता यतै यता दिदीसँगै बस्नु न तपाईँ, जानु जानु।
हस्, thank you बेटा, यसले बुझ्छ क्या।
होइन, उहाँले झन् बुझ्नु भएन।
हजुर,
फोहोरी भनेर उहाँलाई भनिसकेपछि फोहोरी सँगै बसेपछि के हुन्छ भनेर सोधेको।
लुतो सर्छ। अनि सबैजना आराम कुशल मङ्गल।
एकदम मङ्गल।
प्रकाश पराजुली भाइ त दोहोरी च्याम्पियन होइन, उहाँ यति खतरा दोहोरी गाउनु हुँदो रहेछ।
हजुर।
दोहोरी भनेपछि जहाँ पनि पुग्ने, दोहोरी भन्ने बित्तिकै पुगिहाल्ने। हाम्रामा दोहोरी मकै गोड्नु पर्ने थियो, पुगिहाल्नु भयो।
म पनि भाइ पहिला दोहोरी भिन्न गएको नि।
हो र?
कहाँ जानुभयो?
बाध्यता भन्दा पनि कस्तो खालको एउटा अफर थियो क्या।
के अफर?
जान्न त जान्न थिएँ होला दोहोरी भिन्न, अफर रहेछ है।
के अफर?
कस्तो भने म हारेँ भने म केटीका घरमा हली बस्नु पर्ने, मैले जितेँ भने केटी नै मैले दुलै बनाएर ल्याउन पाउने।
ओहो,
कति राम्री कति राम्री मगरकी छोरी शिलाले। त्यो मगरको भान्सामा पाक्ने ढिँडो, मासु, गुन्द्रुक, सिस्नुको झोला कति मिठो, त्यही सम्झेर म हली बस्ने रेडी। तर अब प्रक्रियामा त जानु पर्यो।
भाग त लिनु पर्यो।
मजाले फिल्डमा हे भनेर आँखा खोलेको जम्मै मान्छे घर गएछ।
अनि
त्यस पछाडि मलाई शिलाले आइन्दा यसरी हे यति नमिठो गाउनुभयो कि समाजमै आतङ्कित नबनाउनु, तपाईँलाई गाउनै रहर भए सधैँ बाथरुममा गाउनु, दोहोरी गीत लामो पनि हुन्छ, नुहाइसकिन्जेलमा गीत पनि सकिन्छ भन्नु। तर अब दोहोरी गाउन छोडे पनि शिलालाई मन पराउन भन्ने छोडिएन। अब शिला चाहिँ फेरि मेरै घरपट्टितिर बस्थिन् क्या।
हो र?
परतिर बस्थिन्, सोझी थिइन्, मनको कमल थिइन्, साना साना कुरामा खुसी भइहाल्ने।
जस्तै?
यति साना कुरामा खुसी हुन्थिन् कि दुईटा कमिला सँगै देखिन् भने पनि खुसी हुन्थिन्। अनि यति छिटो फेरि चित्त दुख्ने बिचरा, मन कमलो छ, त्यही कमिला छुट्यो भने रोइहाल्थिन्। अलिकति केही भन्दा नि खुसी हुने, हाँसिहाल्ने क्या शिला। त्यही भएर त्यो बद्री भाइले हाँसकुमारी नाम राखिदिएको त। कहिल्यै पनि कोठामा केटाहरू नल्याउने शिलाले। तर अलि पछि पछि जाँदा चाहिँ एउटा केटो आउन थाल्यो। अनि शिला को त्यो भन्छु, दाजु भन्छन्। जहिले आउँछ जहिले दाजु, जहिले आउँछ जहिले दाजु, सधैँ आउने दाजु भाइटिकामा आएन। पछि बुझ्दै जाँदा गीत सङ्गीत नै सिकाउने एउटा पौडेल केटो रहेछ, त्यहीसँग गइन्। शिलाले पट्याउन सकेन घरबेटी बाले।
मारे मारे बुढाले।
अनि श्याम भाइ, आज महोत्सव कतै छैन?
हजुर, आज यहीको लागि भनेर आएको, तपाईँहरूलाई नि भेट्नु भनेर आएको।
हो त, बिचरा हेर्नु न, आँखामा लाउने चस्मा निधारमा लाउनुहुन्छ, डाइरा चलो भने अर्को ठाउँ चाहिँ नलाउनु है। श्याम भाइ फेरि मेरा घरमा बस्नुभएको अबै मासु भनेपछि मरिहत्ते गर्ने मान्छे कहाँ थिए।
हो र?
मेरा भान्सामा मासु पाक्दैछ भन्ने थाहा पाएपछि महोत्सव क्यान्सल गर्नुहुन्थ्यो। भान्सामा मासु पाकेपछि नि दिपु मगमगाउँछ नि त मैले पकाएको त, बास्ना सुँघेरै थाहा पाउने, मासु नदिउन्जेल ढोकामा बसेर गीत गाइराख्ने। अब त्यत्रो गरेपछि दुई चार चोक त नछुट्याइ भयो त। अब मासु नदिए त भित्तो चिथारिहाल्नुहुन्थ्यो। मासु भने चाहिँ यति उधुम मन पराउने श्याम भाइले है। ओ जिउँदै खान्छु यस्तो गर्नु भएन। यति मन पराउने, यति मन पराउने, खसीले उहाँलाई देख्यो भने जीवन बिमा गर्छ। साह्रै रमाइलो ठट्यौली स्वभावको हुनुहुन्छ। यति उटपट्याङ जान्नुभएको छैन फेरि। एक दिन मलाई दिप्पु घरबेटी बा मेरो दोहोरी लेख्ने डायरी हरायो, तपाईँको ढाडमा गीत लेख्छु भन्दै आए। धन्य यिनले बजाउने मादल हराएछ, नत्र के बजाउनु।
के भन्छ त्यही भए?
तेरो पनि म करतुत सुनाइदिन्छु। योसँग सबैले मेन्सन गर्नु है, त्यहाँ घुर्ने मान्छे घुर्ने साथी भयो भने। योसँग सुतेको म पुरपुर पुर गर्छ, पुरपुर बाइकै स्टार्ट गरौँला जस्तो गर्यो। मेरो पालो चोक तानिदिएको सुत्यो होइन। बुढा उही बस ल।
अहिले त तिमी बुढा हो नि त।
हो त। ए प्रकाश भाइको लय सापट्टि लिएर म दिपुलाई यसो एउटा टुक्का भनौँ कि क्या हो?
भनिदिउँ भनिदिउँ।
फेरि मलाई लय ल्याउन चाहिँ टाइम लाग्छ क्या भन्नु।
ल्याउनु न त।
हो, त्यही हो, त्यही हो।
होइन?
हो।
ए एउटा कुरा भन त थपक्क दिपु, एउटा कुरा भन त थपक्क, कति गुड्का खान्छौ कहाँ खान्छौ मै भन चपक्क। पिर नगर मन्जरी परन्छञ्जली, पिर नगर मन्जरी परन्छञ्जली। ल अनि नानीको त के झ्यालमा पर्दा छ अरे होइन?
हो त।
झ्यालमा पर्दा मात्रै नराख है, रेलिङ पनि राख, चोर पसेर रातभरि दोहोरी गाउला नि।
दोहोरी गाउला।
ल अब भन्नु, यसै बिचमा हामीले होइन राजेश हमाललाई पनि एकचोटि सम्झिनै पर्छ शिला।
हजुर। किन हौ?
उहाँले हे नभनेको भए दोहोरीमा अहिले हे हुँदैन। त्यही भएर आज मैले घरमा श्याम भाइ, सुमन थापा मगर, प्रकाश पराजुली, मेरो क्रस शिला आएको मौका पारेर उहाँहरूले मात्रै कति मनोरञ्जन दिने दर्शकलाई, उहाँहरूलाई पनि मनोरञ्जन दिनुपर्छ भनेर मैले एउटा सांस्कृतिक कार्यक्रम यहाँनिर राख्न आँटेको छु।
ए लु लु लु, अहिले नै होला, हानु हानु।
सांस्कृतिक कार्यक्रममा यो घरबेटीले आयोजना गरेको कार्यक्रम म त सुन्ने हो, होस् त चाहियो। होस् फेरि यस्तो अखा छ कि चारैतिर महोत्सवको ज्ञान भएको, धेरै पैसा सङ्कलन गरेको, महोत्सवबाटै सङ्कलन गरेको, महोत्सवको छेउमा सार्वजनिक शौचालयमा पैसा उठाउँथ्यो क्या। यस्तो राम्रो मान्छे छ बच्चा, जिरो फिगर भएको, आउँदै हुनुहुन्छ हो सुकेन्द्र श्रेष्ठ।
जिरो
हजुर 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 हेलो हेलो हजुर हजुर, पक्कै पनि पक्कै पनि, पक्कै पनि स्वागत छ स्वागत छ स्वागत छ, पक्कै पनि नमस्कार नमस्कार नमस्कार, स्वागत छ तपाईँहरू सबैजनालाई यो बृहत दोहोरी महोत्सव 2083 को ठट्टा दोहोरी च्याम्पियनको फाइनलमा। पक्कै पनि पक्कै पनि पक्कै पनि म हुँ तपाईँहरूको आफ्नै होस्ट सुकेन्द्र श्रेष्ठ। पक्कै पनि हजुरहरूलाई आज को विनर हुन्छ जस्तो लागिरहेको छ, तर विनर भन्नुभन्दा अगाडि पक्कै पनि म तपाईँलाई एउटा सूचना दिन चाहन्छु। यदि तपाईँहरू आफ्नो बच्चासँग आउनुभएको छ भनेदेखि आफ्नो उत्पादनलाई सम्हालेर राख्नुहोला, किनकि हाम्रो यहाँ कलाकारहरूलाई डिस्टर्ब हुन सक्छ। हजुर हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि, हजुर हजुर हजुर। र तपाईँले बाउन्स चेक भेटाउनु भएको छ भने कसको भने नसोच्नु होला, त्यो विशाल भण्डारीको हो, उहाँलाई दिनु होला है त। है है, पक्कै पनि, हजुर हजुर हजुर। सो आजको हाम्रो पहिलो राष्ट्रिय कलाकारलाई बोलाउँ त हामी।
बोलाउँ।
पक्कै पनि आजको पहिलो राष्ट्रिय कलाकारको बारे भन्नुपर्दाखेरि उहाँको शरीर यत्रो अग्लो छ, छुन्छ हिमचुली, कहिले गाउनुहुन्छ सानी, कहिले गाउनुहुन्छ ठुली। स्वागत गरौँ झक्कास पराजुली।
ए छेउकीले कम्मरै कसित दोरी गाउने छ कि कोही मसित, पिरेण गर मन्जरी परण चन्जरी, कम्मरै कसित दोरी गाउने छ कि कोही मसित, पिरेण गर मन्जरी परण चन्जरी, पिरेण गर मन्जरी परण चन्जरी। सबै उपस्थितलाई सबैजनालाई मेरो तर्फबाट नमस्कार। सबै पाहुनाहरू, आदरणीय ऐनाज्यू मेरो तर्फबाट नमस्कार, सबैजनालाई मेरो नमस्कार है।
झकासी, स्वागत छ तपाईँलाई, आजको यो डोरी च्याम्पियन जित्नु होला त झकासी हजुरले?
धेरै धेरै धन्यवाद। हे दोहोरी त सानदेखि गाउँथे म, हार्न भए के खान आउँथे म वीरनगर मन्जरी परण छन्जरी। सानदेखि गाउँथे म हार्न भए के खान आउँथे म वीरनगर मन्जरी परण छन्जरी। वीरनगर मन्जरी परण छन्जरी।
हाम्रो पहिलो कलाकारको यस्तो इनर्जेटिक पर्फर्मेन्स पछि अब हाम्रो पालो भएको छ अर्को कलाकार बोलाउन। रेडी हो तपाईँहरू?
हो।
उहाँको बारे भन्नुपर्दाखेरि स्याङ्जामा फेमस छ हाम्रा गायक र सुन्तलाको दाना। दोहोरी गाएर उहाँले जम्मा गर्नुभयो 28 तोला सुन र 17 आना। स्वागत गरौँ झ्याम्मैदारी भएका झ्याम राणा।
हाई नमस्ते छ।
पक्कै पनि झ्याम राणाजी स्वागत छ।
आए। होइन के भएको? ए गीत गाएर देश विदेश खाइसको मैले के? आए गीत गाएर देश विदेश। आए गीत गाएर देश विदेश।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
गीत गाएर देश विदेश खाइसक्यो, बाटो छोड है भाइ झ्याम राणा आइसक्यो। केलै सालाला देश विदेश खाइसक्यो, बाटो छोड है भाइ झ्याम राणा आइसक्यो। रेलै साला।
हल्लाउ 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 हल्लाउ, सबैले हात हल्लाउ।
ए भूत भयो क्या?
पक्कै पनि, पक्कै पनि।
कोसित मैले दोहोरी गाउनु पर्ने?
कोही छ भने आओ आओ।
ए ए कस्ता कस्ता मै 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 भन्लाई भित्ता पुर्याएको छु मैले। दोहोरी गाउन पर्ने कुनसित? यसित हो।
हो, उहाँसँग झकास पराजुली चिन्नुहुन्छ?
ए कस्ता कस्तालाई भित्तामा पुर्याइयो, यो झुसिल केरालाई नजेत्ने कुरै भएन। हान्तै
दाइलाई एउटा ताजा ताजा दिउँ,
देऊ
ताजा ताजा दिउँ।
एक जाओस्, फर्काउनु पर्यो।
ए झुसुल किरा भन्नुभयो है?
हो।
ए थाहा होला को झुसेल किरा हो, किरा होइन दाई कोहिनुर हिरा हो। को झुसेल किरा हो, किरा होइन दाई हामी कोहिनुर हिरा हो। रेलै सालाला हामी कोहिनुर हिरा हो। रेलै सालाला।
अहम,
शाबास शाबास।
यस्ताले कोहिनुर हिरा अरे हन्तै।
अन्त परो
फर्काउनु परे परेन?
फर्काउनु फर्काउनु।
उठाए
ए सरी,
बस्दा बस्दा ज्यान त्यत्रो भइसक्यो। आए लौ ऐना हेरे, मलाई त ऐना हेर्दै भयो।
लौ
स्याम्रेना। यसलाई फर्काउनु पर्यो।
पर्यो।
ए फुर्किहाल्छ 5 रुपियाँ मिले। गरिब छ के यस्तो 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ बिक्ने के अन्तै। फुर्किहाल्छ 5 रुपियाँ मिले हिरा अरे दाई यो ध्वासे दुम्सीले रे लै सालाला 5 रुपियाँ मिले हिरा अरे दाई यो ध्वासे दुम्सीले रे लै साला।
हे दुम्सी भन्नुभयो होइन? हे शरीर कत्रो, फेरि हेरौँ एकचोटि।
हेर हेर, यी यता हेर, कता हेर्छौ? हेर है।
हे शरीर कत्रो ए छेक्दैन डाँडाले, दुम्सी भन्यौ दाई अब घोच्दिन्छु काँडाले लै सारा छेक्दैन डाँडाले, दुम्सी भन्यौ दाई घोच्दिन्छु काँडाले रे लै सारा।
म सबै आजै भएको छ, उठेर बुरुक बुरुक नाचेछन् मोरी भ्याइकी। आ घोचिदिन्छु भन, फर्काउनु पर्यो।
पर्यो पर्यो पर्यो।
आए ए न त सुर छ, न सुर छ, न ताल छ यसको, न राम्रो गाउन सक्छ, न राम्रो बोल्न सक्छ। पर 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 बोलेको छ मात्रै गाउने केही होइन, एक ओहोर बोलेको बोले मात्रै गर्छ। ए न त सुर छ न राम्रो गाछ, घोच देऊ घोच देऊ भाइ दाहिने कान चिला छ रे लै सालाला, नराम्रो गाछ घोच देऊ घोच देऊ भाइ दाहिने कान चिला छ रे लै सालाला। अब यहाँ छेन्नै सुन धेरै भएर युकेको सुन यहाँ लाउनलाई अलिकति कान छेन्न पर्ने भएको छ के, त्यही भएर भनेको।
कान छेडिदिनुहोस्।
फेरि दिउँ दाजु?
दिउँ।
हो। हे सुन लाउने कुरा गर्नुभयो। हे खोजे दाइले दिउँसै जुन लाउन, दिउँसै जुन लाउन, के रहर हो दाइ तिमीलाई नक्कली सुन लाउन रे लै सारा, दिउँसै जुन लाउन, दिउँसै जुन लाउन, के रहर हो यिनलाई नक्कली सुन लाउन रे लै सारा।
ए मेहनत गर्ने हो, कर्म गर्ने हो, कमाइन्छ लाइन्छ खाइन्छ, तँलाई यत्रै सिद्धि। कर्म गर्ने आफ्नो भाग्य लेख्ने हो, नक्कलीले दाई नक्कली देख्ने हो रे लै सालाला, भाग्य नै लेख्ने हो, नक्कलीले दाई नक्कली देख्ने हो रे लै सालाला। लौ जा लौ जा।
दाजुसँग म भिड्दिनँ अब, दाजुसँग म भिड्दिनँ। मलाई नक्कली भन्नु, तपाईँले सक्कली र नक्कलीले चिन्नु हुँदो रहेछ। नक्कली त हाम्रो उहाँहरू हो, मेरो नक्कली प्रकाश पराजुली
हो त। तपाईँहरू पनि नक्कली हो त? हामी त सक्कली हो है।
झकासको नक्कली प्रकाश, झ्यामको नक्कली श्याम, हामी नै हो नि।
हामी पो सक्कली हो त।
होइन, को नक्कली को सक्कली भन्न है।
मेरो पालो हो बोल्ने होइन? म त रमाइलो लागिरहेको थियो उहाँहरूको कुरा सुनेर। अब नक्कली सक्कली को भन्दा छुट्याउनु भन्दा पनि यहाँ असली ट्यालेन्ट चाहिँ को भन्ने छुट्याउनु पर्ने भयो। अब मेरो हिसाबमा चाहिँ असली ट्यालेन्ट उहाँहरू नै हो। एक चाहिँ जोरदार ताली।
दोहोरी खेलेपछि थाहा हुन्छ को सक्कली हो को नक्कली हो, हो कि होइन? त्यो डल्लो लिएर आऊ।
ल म ल्याइदिन्छु, ल।
हामी सक्कली यता बस्छौँ।
ल सक्कली
हामीलाई नक्कली भन्नु दाइले?
हामी सक्कली होइन त, को सक्कली को नक्कली गाह्रो थाहा हुन्छ।
अब यसको डिसिजन हामी तपाईँहरू बिचमा तोरी खेलाएर गर्छौँ। पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै पनि। अब को नक्कली को सक्कली यहीँबाट थाहा पाइन्छ।
ओके अन्तै
हो नि?
गाउने हो। झकासले गाउने, झकासले गाउने कि झ्यामले गाउने?
जसले गाउने। रियलै सललबाट जाऊ।
ए आज भोलि अनेकै भारै छ श्याम राणाको दाई रूप छोरी आरैछ रेलाई साला अनेकै भारै छ श्याम राणाको दाई रूप छोरी आरैछ रेलाई साला।
यता हो कि जस्तो लाग्यो मलाई, यता हो जस्तो लागेछ मलाई।
दिउँ। हे उस्तै कपडा लाएर आएसी एकछिनमै थाहा हुन्छ को सक्कली नक्कली राम्रो गीत गाएसी रेलै सलाला लाएर आएसी थाहा भइहाल्छ दाइ राम्रो गीत गाएसी रेलै सलाला।
हे बाबु तिमीलाई यो कुरो थाहा छैन, सक्कली श्याम राणाको त चिलिक्क परे कति राम्रो गाला छ, दारी नै आ छैन रेलाई साला यो कुरो थाहा छैन श्याम राणाको चिल्लो गाला दारी नै आ छैन रेलाई साला।
ए तपाईँहरू जस्तो शब्द मिलाउन नजाने पनि सिम्पल भन्छु, ए भन्दिन ह्युमर डार्क। हाम्रा श्याम दाजु एक दिन चस्मा किन्न दाई जानुभएको थियो रत्न पार्क रेलै सरर भन्दिन ह्युमर डार्क चस्मा किन्न दाई जानुभएको थियो रत्न पार्क रेलै सलाला।
ए उस्तै कपाल उस्तै छ जिउ र ज्यान आयो अर्को दाई दोरी च्याम्पियन रेलै सलाला उस्तै छ जिउ र ज्यान आयो अर्को दाई दोरी च्याम्पियन रेलै सलाला।
अघिदेखि हाँसेको देखिरहेको छु, शिलाजी कति मिठो हाँस्ने।
कसलाई कसलाई?
उहाँको हाँसोको अलिकति तारिफ गरौँ है, गरौँ है।
कसको? शिला दिदीको?
शिलाजीको हाँसोको तारिफ है अलिकति।
ओ झ्याम दाइ, यताको क्रस हो नि फेरि।
थाहा छ मलाई, मरि बिहाका। उहाँको लागि एउटा गीत गाउँछु है।
कसको लागि?
त उहाँको लागि गाउँ है सुरुमा।
मेरो लागि?
यसकै लागि सुरुमा।
उसको लागि गाइदिउँ है। उसले त अलिअलि त क्या छ अरे थाहा छै छैन तपाईँहरूलाई? अलिअलि घिच छ अरे। प्रकाशजीको भाका सापट लिएर उहाँलाई भनिदिउँ।
भनिदिउँ ल।
त्यसै हो र कमेन्टमा चिप भन्ने, चिप भन्छन् क्या यो मान्छेलाई। त्यसै हो र कमेन्टमा चिप भन्ने, स्वाट्टा खाने खातामा टिप भन्ने। त्यसै हो र कमेन्टमा चिप भन्ने, स्वाट्टा खाने खातामा टिप भन्ने, वीरनगर भण्डारी खाता छन्जरी। ए शिलाजीलाई भन्न बाँकी थियो के?
शिलाजीलाई
अन्त ए कुखुराले आन्दोलन गरे, उहाँ आन्दोलन गरेछन् क्या कुखुराले? कुखुराले आन्दोलन गरे उहाँ, शिलाले हाँसेर क्वा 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 मञ्जरी परान छन्जरी। कुकुरे कुखुराले हाँसेर मञ्जरी परान छन्जरी। कता गयो? कता गयो हामी?
सलल छौँ। अब उताको पर्ख्यौँ।
फर्काउ फर्काउ शिला फर्काउ फर्काउ शिला हान्छ।
हे हिजोसम्म राम्रो नै थिए, तिमीलाई देख्दा गीत नै बिर्सिए, वीरनगर मञ्जरी परान छन्जरी। राम्रो नै थिए, तिमीलाई देख्दा गीत नै छन्जरी।
ए एउटा प्रयास गरौँ।
गरौँ गरौँ।
हे शिला दिदी यो दोहोरी क्षेत्र कि ऋणी हुन्, सबैले सिकाउनु भयो नि त। हे नजिस्क्यौ बुढा यी सबै कि दिदी हुन्, पिर नगर मन्जरी पराण छन्जरी। दोहोरी ऋणी हुन्, नजिस्क्यौ हे सबै कि दिदी हुन्, पिर नगर मन्जरी पराण छन्जरी।
राम्री भर एकैछिन आउँदा त बहिनी भन दोहोरी गाउँदा त पिर नगर मन्जरी परान छन्जरी। एकैछिन आउँदा त बहिनी भन दोहोरी गाउँदा त पिर नगर मन्जरी परान छन्जरी।
ए शिलाले आफ्नै बन्नी हो भन्न परे परेन? शिलाले आफ्नै बन्नी हो, बुढी भन्न परे नि भन्नी हो। मन्जरी परान छन्जरी आफ्नै बन्नी हो, बुढी भन्न परे नि भन्नी हो। वीरनगर मन्जरी परान छन्जरी, वीरनगर मन्जरी परान छन्जरी।
हे सिन्दुर लाउन छेउैमा आ छैन, बुढी भन्ने अधिकार पा छैन। वीरनगर मन्जरी परान छेउैमा आ छैन, बुढी भन्ने अधिकार पा छैन।
बढायो बढायो।
वीरनगर मन्जरी परान छन्जरी।
ए गाउन थियो राम्ररी गाइसको, मेरो मनले छोरी पाइसको। परान छन्जरी।
कडायो कडायो झ्याम्जी कडायो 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 झ्याम्जी कडायो।
पाइसक्यो। वीरनगर मन्जरी परान छन्जरी माया आइसक्यो, मेरो मनले छोरी पाइसक्यो। वीरनगर मन्जरी परान छन्जरी।
वाह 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 वाह, पक्कै पनि पक्कै पनि, वाह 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 वाह।
एक्लै बसा छोरछोरी पाएर मनको लड्डु घिउसँग खाएर वीरनगर मन्जरी परान छन्जरी। छोरछोरी पाएर मनको लड्डु घिउसँग खाएर वीरनगर मन्जरी परान छन्जरी। वीरनगर मन्जरी परान छन्जरी। वीरनगर मन्जरी परान छन्जरी।
हे लड्डु एलाई देऊ बरु एले निल्छ कि? अन्त
अन्त
लड्डु एलाई देऊ एले पो निल्छ कि, त्यता छोडे यता कुरो मिल्छ कि? नगर मन्जरी परान छन्जरी यसले पो निल्छ कि, त्यता छोडे यता कुरो मिल्छ कि? वीरनगर मन्जरी परान छन्जरी, ए वीरनगर मन्जरी परान छन्जरी।
ए कसलाई होला भन्देऊ त म हेर्ने, दारी धेरै भएकालाई नहेर्ने। वीरनगर मन्जरी
कडायो कडायो
भन्देऊ त म हेर्ने, दारी धेरै भएकालाई नहेर्ने। वीरनगर मन्जरी परान छन्जरी। वीरनगर मन्जरी परान छन्जरी। वीरनगर मन्जरी परान छन्जरी।
ए बनाउने भा एउटा घर मिलेर हामीले के अन्त बनाउने भा एउटा घर मिलेर आउँछु बरु बोइलर झैँ छिलेर। मन्जरी परान छन्जरी एउटा घर मिलेर आउँछु बरु बोइलर झैँ छिलेर। वीरनगर मन्जरी परान छन्जरी, ए वीरनगर मन्जरी परान छन्जरी।
हे सानो तिमीले मन जित्न थाल है, ए छाला पनि एक पत्र फाल है। मन्जरी परान छन्जरी। मन जित्न थाल है, छाला पनि एक पत्र फाल है। मन्जरी परान छन्जरी। वीरनगर मन्जरी परान छन्जरी। वीरनगर
ढुङ्गा होइन मेरो नि दिलै छ, यता हेर्नु यी गाला
चिल्लै छ। नगर मञ्जरी परान छन्जरी, मेरो नि दिलै छ, यता हेर्नु यो गाला चिल्लै छ। नगर मञ्जरी परान छन्जरी, नगर मञ्जरी परान छन्जरी।
दोहोरी तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि। हाम्रो झ्याम राणा र झकास के अरे पराजुली, झकास पराजुलीलाई जोरदार ताली।
पराजुली, एक लाइन भन्छु है, एक लाइन भन्छु है, गीत गाउँदाखेरि अलिअलि अब तलमाथि हुन सक्छ, माफ गरिदिनु होला।
भन्नुहोस्।
सबैले अब लोकगीतलाई रुचाउनु भएको छ, पूर्वदेखि पश्चिमसम्म हामी नेपालीको सानो लोकगीत जाँदा जाँदा एउटा टुक्का भन्नुपर्छ
है।
ए सबैसँग लाएर पिर्ती माया गाँस्नुपर्छ, सद्भाव गाँस्नुपर्छ। हामी सबै उस्तै हो, लोकगीतलाई माया गर्नुपर्छ। ए सबैसँग लाएर पिर्ती लोकगीत बचे बच्ने हो संस्कृति।
पक्कै पनि, पक्कै पनि।
लाएर पिर्ती लोकगीत गाए बस्ने हो संस्कृति। नगर मञ्जरी परान छन्दरी, नगर मञ्जरी परान छन्दरी, नगर
पक्कै पनि, पक्कै पनि। त्यति भन्दै आजको यो मनोरञ्जन
पक्कै पनि, पक्कै पनि भन्दा भन्दै म तपाईँ आज होस्ट भएको कारणले गर्दा उहाँहरू सबैलाई धन्यवाद भन्दै आजको एपिसोड सिद्ध्याउन अनुरोध गर्न चाहन्छु। ल
ल ओहो, पक्कै पनि, पक्कै पनि। यो अवसरको लागि म विशाल भण्डारीजीलाई एकचोटि हक गर्न चाहन्छु। यस्तो यस्तो फसाउनु भयो मलाई बिचमा आएर। पक्कै पनि आजको यो साँझ एकदमै मनोरञ्जन पूर्ण रह्यो भनेर म आशा गर्दछु। हजुर, पक्कै पनि, पक्कै पनि। कस्तो लाग्यो आजको साँझ तपाईँहरूलाई? पक्कै पनि, पक्कै पनि। त्यस सँगसँगै आज हाम्रो अतिथिको रूपमा आउनुभएको शिलाजी, प्रकाशजी, सुमनजी, श्यामजीलाई एकदम जोरदार ताली। ल, जिन्दगीमा पहिलो पटक सजिलै मैले यसरी बोलेर पैसा कमाएको छु, केही नहसाइकन, त्यसमा पनि जोरदार ताली।
क्यामेरा त्यहाँ छ।
त्यति भन्दै तपाईँहरू पनि हेर्दै गर्नुहोला Sun Life presents Comedy Night Champion. ल अब
See you next week. आजको लागि चाहिँ हाम्रो सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद। Thank you, thank you very much.
ल ल ल।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints. Title sponsor
आपतमा राहत, Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by Gengo, ride sharing app, launching soon. Noodles partner, Current 3X Spicy Noodles. Education partner, Kings, अब try हैन, fly with Kings. Electronics partner, Everest Electronics. Plumbing partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness partner, Jasmine Fitness Club and Spa. Airlines partner, Yeti Airlines. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban.
Malko app. Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Hospitality partner, Siddhartha. Hospitality from the heart. Makeup partner, Bliss Beauty and Academy. Wallet partner, Encash. Wardrobe partner, Lugaghar. Sofa partner, Sofa Hub. Digital partner, OSR Reality. Exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.